Sponsored by
Asli Lychee Drink, Pran Lychee Drink.
Teen Talk ABC news टेलिभिजनको स्क्रिनमा टिन टकको ब्याकड्रप यहाँले देखिसक्नु भएको छ। शारदा अब यहाँहरूसँग रहनको लागि आइसकेको छु टिन टकमा। टिन भन्ने बित्तिकै सबैजनाले सोध्नुहुन्छ टिन प्रोग्राम अनि एजेड मान्छे किन ल्याएको त भनेर, तर उहाँहरूको पनि टिनको एक्सपिरियन्स त हामीले थाहा पाउनै पर्यो होइन। अर्को कुरा चाहिँ टिनहरूलाई इन्सपायर गर्नको लागि र टिनलाई मोटिभेट गर्नको लागि पनि टिन एज क्रस भएको तर आफ्नो टिन एज कस्तो थियो भनेर थाहा पाउनको लागि त सबैसँग कुराकानी गर्नै पर्यो होइन त। त्यही भएर हाम्रो टिन टकमा भेरियस पर्सनालिटी आउनुहुन्छ विभिन्न सेक्टरबाट। र आजको कुरा गर्ने हो भनेदेखि 14, just 14 but young energetic teen boy हुनुहुन्छ हामीसँग, वैभव विक्रम परियार। उहाँको कुरा गर्ने हो भनेदेखि उहाँ यो स्कुलको एक्टिभिटिजदेखि लिएर एक्स्ट्रा करिकुलम जो रहेको छ होइन, त्यसमा एकदम एक्सपर्ट हुनुहुन्छ र अर्कोतिर चाहिँ म्युजिकमा पनि उहाँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ र अहिलेकै टाइममा उहाँले फुक्ने बाजा बाहेक सबै म्युजिकहरू चाहिँ बजाउनुहुन्छ। सेन्ट जेभियर्समा पढ्नुहुन्छ 9 क्लासमा वैभव विक्रम परियार। अब उहाँसँग कुरा गर्छु म। ओके वैभवजी, welcome to Teen Talk.
Thank you.
के छ अनि आजभोलि गिटार साथ नै हुँदो रहेछ अनि एकदमै धेरै अवार्डहरू लिएको फोटो पोस्ट देखिरहेको हुन्छु।
ठिकै छ। अनि भर्खरै अब आज पनि म भर्खर रेसबाटै आएको हो। अल्ट्रा म्याराथन रेस थियो।
ओके, तपाईँ आफूलाई खेलाडी भनेर रुचाउनुहुन्छ, स्पेसली तपाईँको इन्ट्रेस्ट म्याराथनमा कि अरूमा पनि हो?
म आफूलाई खेलाडी भन्न चाहिँ त्यस्तो धेरै रुचाउँदिनँ होइन, किनभने अब म चाहिँ सानैदेखि म्युजिकल फ्यामिलीमा हुर्केको अनि सानैदेखि म बाबासँग बाबाको नाटकहरूमा, बाबा पनि एक्टर हो, एक्टिङ टिचर हो। अनि त्यसपछि बाबासँगै रेकर्डिङ स्टुडियोहरूमा धेरै हिँड्थेँ होइन। अनि त्यसपछि म चाहिँ सानैदेखि म्युजिकमै इन्ट्रेस्टेड हो। मैले तबला सिकेको नेपाल म्युजिक सेन्टरमा जीवन राईसँग सिकेको 6 वर्ष भयो अहिले।
ओहो ओहो, 6 वर्ष।
अनि म सानैदेखि बाबासँग भोकल पनि सिक्थेँ घरमै, म गीत पनि गाउँछु। अनि हजुर
ए हो, त्यही त तपाईँले खेलाडी भन्न रुचाउँदिनँ अहिले त भन्नुभयो, तर अघि नामको पछाडि के लेख्ने त तपाईँ स्टुडेन्ट लेखिदिउँ कि म्युजिसियन लेखिदिउँ कि के लेखिदिउँ भन्दाखेरि एथलेट लेख्नुहोस् न भनेर भन्नुभयो होइन।
हजुर हजुर।
त्यही भएर मैले मात्र सोधेको। तपाईँको जुन म्युजिकको इन्ट्रेस्ट छ बाबाको कारणले गर्दाखेरि पनि इजी भयो तपाईँलाई आउनलाई होइन।
हो, त्यो स्योर नै हो।
तपाईँले गीत पनि गाउँछु भन्नुभयो, साथमा गिटार नै छ, एउटा गीत सुनाउँ न त तपाईँले गाएको गीत।
हुन्छ, म एउटा गीत गाउँछु, लोलाएका ती ठुला।
हुन्छ, ओके ओके, ल स्टार्ट।
त्यो चाहिँ लोलाएका ती ठुला गुलाम अलीले गाउनुभएको हो। अनि महेन्द्र वीर विक्रम शाहको शब्द अनि दीपक जङ्गमको चाहिँ एरेन्ज सङ्गीत है।
शब्द सङ्गीत,
ल, यो ट्रिब्युट।
ओके, ट्रिब्युट। ओके।
लोलाएका ती ठुला तिम्रा ती दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला। सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए चाहिन्न अर्को केही, लोलाएका ती ठुला तिम्रा ती दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही, लोलाएका ती ठुला।
Wow, how sweet voice. तपाईँको यो भोइस सुन्दाखेरि कतिजना लट्ठिन्छन् होला होइन? ए हो, स्कुलमा साथीहरूलाई कतिको सुनाउनुहुन्छ क्लासमा?
हल्का। साथीहरूलाई सुनाउँछु अनि म धेरै जसो प्रोग्रामहरूमा, प्यारेन्ट्स डेहरूमा गाउँछु।
गाउनुहुन्छ।
हजुर।
तपाईँले यो जुन सिनियर हाम्रो अजर अमर श्रेष्ठहरू हुनुहुन्छ नि, जस्तो गुलाम अली, दीपक जङ्गम होइन, उहाँहरूकै गीत चाहिँ किन कपी गर्नुभएको?
हजुर। हजुर।
तपाईँ त 9 क्लासमा पढ्दै हुनुहुन्छ, सेन्ट जेभियर्समा पढ्नुहुन्छ, त्यसमाथि अहिलेको यङ एनर्जेटिक युथ होइन, मान्छेहरूको अलि हिपहप, पप हुन्छ नि, रक, त्यो टाइपको सङ्ग्स बढी रोजेको देखिन्छ क्या।
हजुर। तर के हो भनेदेखि चाहिँ म चाहिँ सानैदेखि क्लासिकल ब्याकग्राउन्डमै म्युजिकमा आएको हो होइन।
ए
अनि म तबला सिकेँ अनि घरमा पनि बाबासँग क्लासिकल भोकल नै सिकेँ। अनि मैले सानैदेखि मेरो फर्स्ट स्टेज पर्फर्मेन्स चाहिँ 2.5 वर्षमा थियो अरे।
2.5 वर्षमा थियो रे।
हजुर। हजुर।
थियो रे।
मलाई याद छैन है। अनि त्यसपछि मैले नारायण गोपालको 19औँ स्मृति दिवसमा पनि मैले गाएँ।
स्मृति दिवस।
अनि त्यतिखेर मेरो ठुलो कुरा चाहिँ त्यतिखेर मैले यति धेरै माया दिई गीत गाएको थिएँ होइन। अनि अमर गुरुङले चाहिँ मलाई आफ्नो माला लगाइदिनु भएको थियो, आफ्नो घाँटीमा भएको माला।
तपाईँलाई याद छ?
मलाई याद छ हजुर। अनि त्यही भएर मलाई त्यो हिपहप रकहरू मन नपर्ने त होइन, तर म सानैदेखि यही इस्टर्न ब्याकग्राउन्ड, क्लासिकल ब्याकग्राउन्डबाट आएको भएर चाहिँ मलाई आधुनिक गीतहरू नै अनि क्लासिकल गीतहरू नै मनपर्छ।
क्लासिकल ब्याकग्राउन्ड। अहिलेको तपाईँले देख्नुभयो होला होइन, साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि अलिकति हुन्छ नि इङ्ग्लिस सङ्ग्सको त्यो प्याटर्न ल्याएर गा, अनि त्यसपछि नेपालमै भएको पनि अलिकति हिपहप टाइपको चाहिँ सङ गा भनेर तपाईँहरूलाई कहिलेकाहीँ प्रिफर गर्नुहुन्छ कि गर्नुहुन्न, रिक्वेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर। मलाई साथीहरूले त्यो गरिरहेकै हुन्छन् हजुर।
है?
अनि मलाई तिमी इङ्ग्लिस गीत गाउँदैनौ नि धेरै भनेर सोध्छन्, तर म बेला बेलामा गाइरहेको हुन्छु इङ्ग्लिस गीतहरू पनि।
तपाईँ गाउन सक्नुहुन्छ अहिले पनि इङ्ग्लिस सङ?
गाउन सक्छु, तर म चाहिँ चर्चको क्रिस्चियन गीतहरू गाउँछु, इङ्ग्लिस गीत चाहिँ धेरै गाएँ भने। हजुर।
तपाईँ क्रिस्चियन?
हजुर।
ओहो, यति सानैमा तपाईँ क्रिस्चियनमा लाग्नु भएको रहेछ। तपाईँको फ्यामिली नै क्रिस्चियन भएर हो?
मेरो फ्यामिली नै क्रिस्चियन हो।
मनपर्छ क्रिस्चियन धर्म?
मलाई मनपर्छ। अनि मलाई के लाग्छ भने क्रिस्चियनिटी भनेको रिलिजन होइन होइन, रिलिजन नै खास गरी वे अफ लाइफ हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
ओहो, रिलिजन नै वे अफ लाइफ।
होइन, यसले चाहिँ हामीलाई लाइफमा गर्नुपर्ने असल र खराब कुरा छुट्याएर हामीलाई असल बाटोतिर लान्छ जस्तो लाग्छ।
रिलिजन नै वे अफ लाइफ हो भने अरू रिलिजनमा चाहिँ तपाईँले किन इन्ट्रेस्ट नदेखाउनु भयो त?
हजुर।
मैले मात्र क्युरियोसिटी सोधेको है, तपाईँको इच्छा जे गरे पनि प्रब्लम भएन। तर
के मेरो अब बाबा मम्मी नै म सानै हुँदा, अब म 9 7-8 वर्ष हुँदा नै बाबा मम्मी नै क्रिस्चियन हुनुभयो।
ए अँ,
अनि त्यसपछि म पनि चर्च जान्थेँ बाबा मम्मीसँगै बहिनीसँगै। अनि मलाई क्रिस्चियनिटीमै अनि रमाइलो लाग्न थाल्यो। म त्यही ब्याकग्राउन्डमा त्यही इन्भाइरोमेन्टमा हुर्केँ।
सङ्गत अनुसारको के भन्छ फल हुन्छ होइन।
हजुर।
ओके, एबिसी न्युज टेलिभिजनमा हामीसँग हुनुहुन्छ वैभव विक्रम परियार र उहाँको कुरा गर्ने हो भनेदेखि भर्सेटाइल आर्टिस्टको रूपमा अब हामीले उहाँलाई चाहिँ यति बेला इन्ट्रोड्युस गराइसकेका छौँ। उहाँले आफ्नो कुराहरू पनि भनि नै सक्नुभयो। यदि तपाईँ पनि घरमा बसेर हामीलाई टिन टङ एबिसी न्युज टेलिभिजनमा हेरिरहनु भएको छ भने आफ्नो बच्चाहरूलाई आफ्नो बच्चाहरूको क्वालिटी के कस्तो रहेको छ चिनेर त्यसमा चाहिँ प्रायोरिटी दिनुपर्छ। यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। जहिले पनि घरमा पैसा छैन, के छैन, यो बच्चाहरूले के के भन्छ भनेर कहिले पनि रहनु हुँदैन होइन। त्यो भयो भने चाहिँ अलिक डल हुन्छ क्या माइन्ड होइन। जस्तो वैभवजीलाई उहाँको फ्यामिलीले उहाँको परिवारबाट सपोर्ट नभइदिएको भए सायद अहिले 14 इयर्समा उहाँले सबै टाइपको चाहिँ म्युजिककै फिल्डमा कुरा गर्ने हो भने पनि सबै टाइपको इन्स्ट्रुमेन्ट बजाउनुहुन्छ, गाउनुहुन्छ। त्यसपछि उहाँको गेममा इन्ट्रेस्ट छ, उहाँ दौडिएर पनि उहाँले कति धेरै अघि पनि भन्नुभएको थियो रेसबाट म भर्खरै आएको भनेर होइन। दौडनको लागि उहाँलाई एकदम मन पर्दो रहेछ।
तर मान्छे त कति दुब्लो पातलो देख्छु म दौडिँदाखेरि, एनर्जी कहाँबाट आउँछ?
अब दुब्लो पातलो भन्दामा म लाइट वेट रनर नै हो होइन, त्यस्तो अब रनरहरू त्यस्तो धेरै मोटो पनि हुँदैन, त्यही माथि म म्याराथन दौडिने भएको भएर ट्राई गरिरहेको भएर म त्यस्तो धेरै मोटो नभएकै ठिक हुन्छ।
लाइट वेट रनर, यस, मोटो हुँदैन। तपाईँले अस्ति भर्खरै कति किलोमिटर कि मिटर जित्नु भएको होइन म्याराथनमा?
मैले स्कुलमा चाहिँ मिटरमा पनि स्पोर्ट्स डेमा मैले जितेको होइन।
अह
स्कुलमा चाहिँ म सेकेन्ड भएको हो 400मा, 400 मिटरमा, अनि 800 मिटरमा म थर्ड भएँ, अनि 3000 मिटर 3 किलोमिटरमा चाहिँ सेकेन्ड भएको हो।
ए ए मिटरमा 3 किलोमिटर भने त लङ डिस्टेन्स है।
लङ नै हो हुन चाहिँ।
ए ओके। अनि अब पढाइमा तपाईँ कस्तो हुनुहुन्छ त? 9 क्लासमा पढ्नुहुन्छ, अब त एसएलसी दिने टाइमको मान्छे होइन, 1 इयर मात्र बाँकी छ क्लास 10 आउन पनि होइन,
हजुर। हो। हजुर। मेरो पढाइ त राम्रै छ होइन, एभरेजभन्दा माथि नै छ। अनि अब त्यही भएर मैले यो सानोमा धेरै म्युजिक सिकेँ, अनि म्युजिक सिकेँ, अनि त्यसपछि म्युजिक सिक्दा सिक्दै पनि पढाइ पनि मेरो राम्रै थियो। अनि अहिले चाहिँ मैले म्युजिक त्यस्तो धेरै सिकेको क्लास लिइरहेको छैन अहिले चाहिँ मैले।
पढाइको कारणले।
पढाइको कारणले अनि स्कुलबाट सिक्न जान पनि टाइमै मिलिरहेको छैन अहिले।
ए ए ए ओके, स्कुलमा अलिकति स्ट्रिक्ट भइदियो होला नि होइन, अब पढ्नुपर्छ एसएलसीमा सेन्ट जेभियर्सको स्टुडेन्ट हाई पर्सेन्ट ल्याउनुपर्छ भन्ने हुन्छ नि होइन?
स्ट्रिक्ट अनि टाइम हाम्रो त्यस्तो अरू स्कुलको जस्तो चाहिँ हुँदैन। हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा एकदम धेरै फोकस हुन्छ होइन। आफ्टर स्कुल हुन्छ हाम्रो, आफ्टर स्कुलमा गेम्सहरू भइरहेको हुन्छ, अनि त्यही गेम्सको कारणले गर्दा अनि म्युजिक क्लास जान टाइमै मिल्दैन कि। हजुर।
ए ओके, त्यो भएर। अनि तपाईँले म्युजिकलाई छोड्न तपाईँको मनले मान्छ त?
मान्दैन। म्युजिक त म सानैदेखि हो, अनि मेरो एम नै म्युजिसियन बन्ने, म्युजिक डिरेक्टर बन्ने नै हो।
है।
हजुर।
तपाईँ जस्ट 14 इयर्सको हुनुहुन्छ होइन, तपाईँलाई अहिले के के गर्न मन लाग्छ भन्नुहोस् त?
हजुर। अहिले मलाई
अब स्कुलमा घरमा बाबा मम्मीले जे भन्यो त्यही ठिक छ मलाई त्यही गर्छु भन्ने हुन्छ कि त्यो बाहेक पनि मलाई यो गर्न मन छ भन्ने हुन्छ नि?
म त्यस्तो आफ्नो यो जिद्दी पाराले यही गर्छु भन्ने चाहिँ केही पनि छैन।
ए ए ए
तर त्यो अहिले त मेन स्टडिज भयो, अनि मेरो त्यो गेम्स एन्ड स्पोर्ट्स अनि म्युजिक नै हो मेन कुरा।
अहिलेको लागि जस्तो अब फिजिकली पनि चेन्ज हुने टाइम भयो नि त, 13 to 19मा प्रायः मान्छेहरूको चाहिँ यो फिजिकल स्ट्रक्चर बडी मेन्टेनदेखि लिएर हरेक कुरा चेन्ज हुन्छ, भोकल पनि चेन्ज हुन्छ।
हजुर।
तपाईँको जुन भोकल आएछ अब केही वर्षपछि अझ इम्प्रुभ भएर आउला होइन?
हजुर।
भर्खरै जुङ्गाको रेखी बसेको छ तपाईँको, काट्ने गर्नुभएको छ कि छैन?
छैन,
त्यति नै हो आएको?
त्यति नै हो।
भर्खर जुङ्गाको रेखी बसेको केटो रहेछ, बिहे गर्ने बेला भयो भनेर कहिलेकाहीँ कुरा हुन्छ नि होइन?
हुन्छ बेला बेलामा।
तपाईँको नि हुन्छ है त्यस्तो कुरा?
मेरो अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन, तर अब घरमा चाहिँ मम्मी बाबा अनि हजुरआमाहरू माइजूहरूले भेट्नुभयो भने नि जुङ्गाको रेखी बसेछ भान्जाको बाबुको भन्नुहुन्छ।
कुरा गर्नुहुन्छ। ओके, यो जुङ्गाको रेखीले गर्नु।